माननीय सभा महोदय, 2079 अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषद, प्रदेश लोकसेवा, न्यायाधिवक्ताको र कर्णाली प्रदेश योजना आयोग सम्बन्धीको छलफलमा अब छाताको रूपमा मुटुको रूपमा रहेको मुख्यमन्त्रीज्यूको बारेमा आज एउटा सबैलाई सिमोट्ने योजनालाई एउटा नयाँ रूप दिएर लैजाने बाटोमा एउटा आशाको बिन्दु, अभिभावक मितव्ययीको एउटा कार्यदिशा, सम्पूर्ण अमन चैन शान्ति सुरक्षा सम्बन्धीको एउटा जिम्मा लिएको मुख्यमन्त्री कार्यालय सम्बन्धी छलफलमा भाग लिइरहेको छु। विशेष गरी यो व्यक्तिगत ढङ्गले भन्ने भन्दा पनि मलाई लाग्छ सङ्घको उसमा पनि मन्त्री भइसक्नु भएको अनुभव छ। यो टुक्रे बजेट भन्दा भन्दा हाम्रो माननीयहरूको मात्र लडाइँ भयो। मलाई लाग्छ आधा जति मन्त्री भइसक्यौँ हामी। अब कति थोर थोरै भयो, अझै 4 महिना बाँकी छ, अब पुरै मन्त्री हुन सक्छन् जस्तो लाग्छ। त्यसैले हाम्रो मात्रै लडाइँ भयो, हामी खास ठाउँमा पुगेका छैनौँ। यो एउटा त ऐनको कुरा भयो, अर्को कुरा सार्वजनिक खरिद ऐनले हामीले कति कहाँ हेक्का राख्छौँ। हामी बजेट मात्र छुट्याउने र भोट र नोट, मैले पहिल्यैदेखि भन्ने गरिरहेको छु, दुईवटा चिजको हाम्रो लडाइँ छ। भोटका लागि हामी लोभी छौँ, जो कोही नेता भए पनि, कार्यकर्ताका लागि आफ्नो क्षेत्रतिर, अनि अरू नोटका लागि। यो नोट माननीय मन्त्रीभन्दा पनि विशेष गरी दखल पढेका अन्यथा नमान्दा हुन्छ, कर्मचारीदेखि रिसाउनु पर्ने पनि छैन। र मलाई लाग्छ ब्युरोक्रेटले 90%, त्यो पनि 10%ले बदमासी गर्छ, 90%ले गर्दैन। त्यहाँ पनि लेखा छ, स्टोर छ, प्राविधिक छ, मुख्य चाहिँ नायिका छ। यो कासा भन्ने हुँदो रहेछ नि, यो कार्य सम्पादन प्रतिवेदन त्यतिखेरै घाँटी अँठ्याउने काम हुँदो रहेछ मुख्य मान्छेलाई। मैले एउटा अनुभूति गरेको, मैले त्यस्तो काम गरिनँ, त्यस्तो मैले अनुभव पाएको छु। त्यसैले पहिला त मुख्यमन्त्री नै ठिक हुन पर्यो। हामीलाई आशा थियो एउटा सिट जितेर कर्णाली प्रदेशमा आज मुख्यमन्त्री हुनुभएको छ, यो भाग्यमानी पनि हो, यसलाई डिबी परेको भन्ने कि यो बुद्धिमत्तापूर्ण तरिकाले सबैलाई सम्हालेर मुख्यमन्त्री बन्नुभएको छ, अनुभव पनि छ, सहनशील पनि हुनुहुन्छ। मलाई लाग्छ प्रदेश सभामा बरु माननीय चाहिँ उपस्थित छैनन्, मुख्यमन्त्री उपस्थित हुनुभएको छ। म यसैमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई के आशा छ त भन्दा जुन जान पर्ने बाटो थियो, आशा हामीलाई लागेको थियो, त्यो बाटो पटक्कै भएन, उल्टो बाटो छ। मलाई लाग्छ कृषिको किताब त किताब 3-3 किलो आयो, पहिला बरु मन्त्री हुँदा बरु 500 ग्रामका पनि थिएनन्, अहिले 3-3 किलोको किताब हुँदा त्यहाँ टुक्रे बजेट 100 देखि 150देखि धेरै छ। मलाई लाग्छ यो चालु बजेटमा हामीले पहिल्यैदेखि धेरै माननीयहरूले, सबै पक्षका माननीयहरूले चालु बजेटलाई हामी घटाउँ भनेको के हो त भन्दा त्यहाँ दुरुपयोग हुन्छ। चियापानका कुरा, अनुगमनका कुरा, तालिमका कुरा, ती सक्ने मात्रै बजेट, कागज मिलाउने र कुरा मिलाएर खाने बजेट त्यसैमा छ। चाहे सङ्घीयबाट शीर्षकहरू हामीले प्रदेशबाट यस्ता चाहिँ विधेयक ल्याउने, यसलाई चाहिँ भनौँ संशोधन गर्ने। हामी चाहिँ हिजो पञ्चायती व्यवस्था कति मऱ्यौँ कति लड्यौँ, कोही गोली हान्ने गोली हानी माग्नेसम्म हामी यहाँ छौँ। के का लागि लड्यौँ त भन्दा अत्याचार भयो, भ्रष्टाचार भयो, बेइमानी भयो, त्यसैका लागि ती शीर्षक जस्ताका तस्तै छन्। हिजो राणा शासनले बनाएका, पञ्चायतकालमा बनाएका, हामीले यो व्यवस्थामा गणतन्त्र आउँदा पनि बनाएका ऐन नियम कानुनहरू शीर्षकहरू चेन्ज हुन सकेनन्। अब हामी मन्त्रालय आयौँ, नयाँ नयाँ घर खोज्यौँ, मन्त्रालय चलाउने भन्दा पनि मन्त्री बस्ने क्वार्टर, त्यसपछि सांसद पनि हामी कसै बसिरहेको छौँ, कर्मचारी कहाँ बस्छन् मलाई थाहा छैन। यी कारणले गर्दा हेक्का चाहिँ मन्त्रीज्यूले, मुख्यमन्त्रीले विशेष गरी भ्रष्टाचार पनि छ, दुरुपयोग पनि छ। जस्तै लोकसेवा योजना आयोग यो दुरुपयोग हो, यो पैसाको चाहिँ विनाश गर्ने मात्रै कुरा छ। त्यहाँ पैसा हामी धेरै राखिरहेछौँ, त्यसले कामको चाहिँ केही प्रगति गरेको छैन। योजना आयोगले के न के गर्छ भने जस्तो कि डाँडा काँडा पाखा राखेर प्रत्येक डाँडामा जाने, फोटा खिचाउने, खोला नाला कुनै बाँकी रहेनन्, कुनै टाकुरा रहेनन्, कोही ढुङ्गा खोलाभित्रका तिनी ढुङ्गा बाँकी रहेनन्, कुनै अल्का रुख बाँकी रहेनन्, कुनै झर्ना बाँकी रहेनन्, सानातिर मूल बाँकी रहेनन्। त्यसैले विशेष गरी 6-7 महिना छ, भोलि फेरि अवसरले पनि मुख्यमन्त्री होइन प्रधानमन्त्री अवसर पनि मिलोस्। यी अब यी बजेटलाई केन्द्रित गरेर 4 महिनाभित्र यी बजेटहरूलाई एउटा केन्द्रीकृत गरेर बहुवर्षीय योजना अझै पनि टाइम छ, मलाई लाग्छ यो पास गरेर थपडी बजाउन भन्दा पनि यी बजेटलाई बहुवर्षीय योजना अथवा भनौँ यो गौरवका योजनाहरू धेरै छन्। जस्तै यो सबैको खाँचोको विषय, यो बाङ्गे सिमलदेखि जुम्लाको बाटो सबैलाई एउटा भनौँ खाँचोको विषय हो। अब कर्णाली यता कोलिडोरको भेरी कोलिडोरको बाटो सङ्घीय सरकारबाट पहिलेदेखि परेको छ। र म के आग्रह गर्न चाहन्छु त भन्दा मुख्यमन्त्रीले एउटा वचन बदल्नु भएको छ, यसलाई म अब अरूको शब्दले म भन्न सक्दिनँ।
उहाँले जहिले पनि भन्ने गर्नु प्रतिपक्ष दल हुँदाखेरि राजधानीमा विकास गर्नुपर्छ, राजधानीबाट सुरुवात गर्नुपर्छ, मुटु हो यो, मुटुबाट हामीले रक्त सञ्चार हुने ठाउँ हो, यो ठाउँमा गर्नुपर्छ। अहिले मलाई लाग्छ सुर्खेत जिल्लामा शून्य छ। गत वर्ष 50 करोड थियो खानेपानीमा, पहिला 1 अरब थियो, पछि 50 करोड भयो। आज खानेपानी यो विश्व ब्याङ्कसँग सम्झौता 6 अरबसँग भएको छ, 20% जनतालाई चाहिँ सहभागी बन्ने बनेको छ। त्यसमा 1 अरब 50 लाख छ, त्यो पैसा छुट्याउनमा आग्रह गर्न चाहन्छु। र अर्को त्यस्तै यो सुबाकुनादेखि बाङ्गे सिमलको ढलले गर्दा हामी पानी आएको भने मान्छेहरू भाग्नुपर्ने स्थिति छ। र त्यस्तै फेरि र यो राजमार्गदेखि तल बाटा सबै चाहिँ उत्पादन हुने जग्गामा 3 मिटरका बाटामा बाटा बनेका छन्। त्यहाँ बिजुलीको पोल कहाँ हुन्छ, ढल कहाँ कसरी हुन्छ, दलालहरूले अथवा भनौँ व्यापारीहरूले सबै चाहिँ घर बनिसक्यो। भोलि यो रणसङ्ग्रह भएर राजधानी यहाँबाट हटाउनु पर्ने स्थिति छ। त्यसैले राजधानीप्रति आफैले बोलेको कुरा, आफैले वचनबद्धता बोलेको कुरा त्यसलाई कार्यान्वयन गरियो भने सार्थकता हुनसक्छ। त्यसैले मलाई लाग्छ यो मन्त्रालय भएको वरिपरि मात्रै पिच मात्र भन्दा पनि हामीले त्यो क्षेत्रतिर ध्यान र अर्को भुरी गाउँदेखि यो कालपानीको बाटो, यो भुरी गाउँदेखि यो तेलपानीको बाटो, त्यो पुलप्रति अरूमा सबै समन्वय गर्ने भन्ने कुरा भयो। जहाँ बजेट टेन्डर भइसकेका छन् त्यहाँ समन्वय गरेर चाहिँ श्रेय लिने कुरा भयो, जनतासँग भोट लिने कुरा भयो। र यो जुन पुल छ रानीघाटको, अहिले 9 वर्ष भइसक्यो, त्यसप्रति समन्वयको कुरा पटक्कै छैन, त्यसप्रति पटक्कै चासो छैन। त्यसैले भुरी गाउँ यो बाटो गरियो भने छोटो हुन्छ र सबै चाहिँ त्यो ठाउँ चाहिँ जान सक्छन्। त्यसैले म मुख्यमन्त्रीलाई के आग्रह गर्न चाहन्छु त भन्दा विशेष गरी मितव्ययी तरिकाले जाने र बाटो एउटा डोर्याउने र गौरवका योजना, हिजो बनाएका योजनाहरू, हिजो बनाएका खानेपानीका योजना जस्तै दैलेखका बाटा त्यस्तै छन्। मलाई लाग्छ एउटा मैले आफैले गरेको ठाँटीका जाने बाटो त्यो जस्ताको तस्तै छ, त्यो बाटो खनियो, आज हिजो खनिएको बाटो आज पानीले बगाएको छ, त्यसलाई चाहिँ ट्र्याकलाई भनौँ ग्राभलिङ गर्ने, त्यसलाई नाली बनाउने, त्यो बाटोलाई भनौँ अधुरा योजनालाई पूर्ण रूप नगरेर एउटा त्यस्तो काम भयो। आज टुक्रे योजना ठाउँ ठाउँ गरेर भनौँ पहिरो बगेर बल बगेको अवस्था छ। त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा सबै क्षेत्रतिर विशेष गरेर कर्मचारी, अहिले तपाईँ जानुहोस्, हामी यहाँ मन्त्रीले बदमासी गर्ने यहाँ कसम पनि खानु पर्दैन, यहाँ उत्तर आइसकेको छ, समितिका कुरा आछन्, छोराका कुरा आछन्। त्यसैले यिनी कुरा भन्दा पनि कर्मचारीबाट बदमासी हुन्छ। कर्मचारी पनि सीमित, त्यो पनि 10% ती मान्छेले बदमासी गर्छन्, हामी देख्दैनौँ, हामीले अनुगमन गरेका छैनौँ। अनुगमन मलाई लाग्छ मुख्यमन्त्री पनि एकचोटि मन्त्री हुनुभयो, यही बाटो पनि ग्रेड मिलेको छैन। हामीसँग कस्ता आयो त भन्दा त्यतिखेर मन्त्रालय आउँदा हाइवेका चाहिँ सडक बनाउने चाहिँ भनौँ प्राविधिक आउन सकेनन्। जनरलका मान्छे आउँदाखेरि खानेपानीका टुटी बनाउने, पुलका चाहिँ रङ लगाउने मान्छे आउँदा त्यसले गर्दा समस्या भएको छ। र त्यस्तै पछि आफ्नो नातागोताका यो कर्णाली प्रदेशमा मान्छे आउन नचाहने, फेरि स्थानीय तहमा सङ्घीय सरकारबाट स्थानीय तहको माथि जाने नीति नबनाउँदा हाम्रै क्षेत्रको चाहिँ प्राविधिक दक्ष जनशक्ति नभएको कारणबाट पनि हाम्रा जुन योजना लागू भएका छन्, कार्यान्वयन भएका छन्, गुणस्तरका छैन, त्यसलाई चाहिँ डिजाइन ड्रइङमा पनि चाहिँ पुगेको छैन। र अर्को यो डिपिआरका नामबाट हाम्रो जुन प्रदेश, स्थानीय सरकार र यो बिचमा अन्तर्विरोध छ। त्यसैले मलाई लाग्छ मुख्यमन्त्रीको जिम्मा छ, पटक पटक छलफलमा बजेटमा पनि राखिएको छ।
सकौँ मान्य सदस्य।
त्यसैले त्यो दोहोरो नपर्ने गरी चिठी पत्रचार गर्न सकेर चाहिँ हामीले गरेका योजनामा प्रदेशले हालेका योजनामा स्थानीय तहले पनि हाल्ने, उसले डिपिआर डबल गराउने, त्यस्तो किसिमको स्थिति भए हुनाले यसलाई पनि चाहिँ तल चाहिँ सर्कुलर गर्नमा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।